Your Majesty,
गाडी जान्थ्यौँ, गाडी जान्थ्यौँ।
हिजो यहाँले जनतालाई बुझाएको नासो आज जनताले फेरि यहाँलाई बुझाउन खोजिरहेका छन्। जनताले नासो आज फेरि यहाँलाई बुझाउन खोजिरहेका छन्। तपाईँको के छ प्रतिक्रिया your majesty? ल साथीहरू, राजा ज्ञानेन्द्रले your majesty welcome welcome. ल साथीहरू, दृश्य यहाँले देख्न सक्नुहुन्छ। ल साथीहरू, भर्खरै राजा ज्ञानेन्द्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट ल्यान्ड भएर जनतालाई सम्बोधन गर्न बाहिर जाँदै हुनुहुन्छ। यो अत्यन्त एक्सक्लुसिभ दृश्य मैले तपाईँलाई देखाइरहेको छु। राजा ज्ञानेन्द्रको स्वागतको लागि यति बेला जनताहरू उर्लिएका छन्। हजारौँको सङ्ख्यामा मानिसहरू यति बेला नागरिक अभिनन्दनको लागि जनताहरू सडकमा देखिन्छ। काठमाडौँको सडक राताम्य भएको छ। राजा ज्ञानेन्द्रलाई स्वागत गर्नको लागि यति बेला जनताहरूले आफ्नो जुझारुपन देखाइरहेका छन्। साथीहरू, 17 वर्षपछि फेरि जनताहरूको चेतना खुलेको छ। राजा ल्याउनको लागि यति बेला काठमाडौँको सडक राताम्य भएको छ। पृष्ठभूमिमा ज्ञानेन्द्र शाहीलाई पनि तपाईँले देख्न सक्नुहुन्छ। राजतन्त्र अब नेपालको अन्तिम विकल्प हो भनेर जनताहरूले यति बेला राजाको स्वागत गर्नको लागि काठमाडौँमा भव्य तयारी गरेका छन्। हजारौँको सङ्ख्यामा मानिसहरू उर्लिएका छन्। काठमाडौँ राताम्य बनेको छ। दर्शकबिन, 17 वर्षपछि फेरि खोला फर्किएको छ। जनताहरूलाई न्याउरी मारी पछुतो भएको आवाज देख्न सकिन्छ। यति बेला राजतन्त्रको पक्षमा राजा आऊ देश बचाऊ भन्दै आन्दोलनको आँधी बेरी देखिन्छ। साथीहरू, यति बेला दसौँ हजारको सङ्ख्यामा मानिसहरू उर्लिएका छन्। काठमाडौँ राताम्य भएको छ। काठमाडौँको सडकमा, एयरपोर्टमा यति बेला राजाको स्वागत गर्नको लागि सिङ्गो काठमाडौँ उर्लिएको आवाज हुन्छ। हेर्न सक्नुहुन्छ साथीहरू, यो दृश्य जनआन्दोलनको स्वरूप लिने सम्भावना देखिएको छ। अब सत्ताधारी दलहरू यति बेला झस्किएका छन्। उनीहरू बालुवाटारबाट हेर्दै होलान् के भइरहेको छ काठमाडौँमा, हाम्रो विपक्षमा किन यति चर्को माहौल फैलिरहेको होला भनेर उनीहरू हायल कायल भएका छन्। प्रचण्डले तराईको जागरण सभा छाडेर काठमाडौँ आइपुगे। प्रचण्ड लगायत शेरबहादुर देउवा, केपी शर्मा ओलीलाई यति बेला ठुलो चोट परेको छ। साथीहरू, बालुवाटारबाट उनीहरूले हेर्दै होलान् के हुँदैछ भनेर, हाम्रो विरुद्ध जनताहरू कसरी उर्लिए भनेर।
मुर्दाबाद, मुर्दाबाद,
सङ्घीयता खारेज गर,
खारेज गर, खारेज गर,
सङ्घीयता
खारेज गर, खारेज गर।
केपी ओली मुर्दाबाद।
Thank you दाइ, यसरी होइन नि त दाइ। होइन, खिचौँ न, खिचौँ, खिच्न हो।
पाइयो क्या दाइ, बिचा भएन नि, गाडी हिँडिरहेछ तपाईँ खिचेर।
यति बेला विश्व दुनियाँले यो काठमाडौँको दृश्यलाई निहालिरहेको छ। साथीहरू, हेर्न सक्नुहुन्छ काठमाडौँ आन्दोलित बनेको छ, बालुवाटार झस्किएको छ। 17 वर्षपछि खोला फर्किएको छ। साथीहरू, जनताहरूलाई यति बेला आभास भइरहेको छ कि हामीले हिजो विगतमा गल्ती गऱ्यौँ, 62-63मा प्रचण्ड लगायत 7 दललाई साथ दिएर हामीले ठुलो ब्लन्डर गऱ्यौँ भनेर जनताहरू यति बेला चेतमा आएका छन्। न्याउरी मारी पछुतो भएको छ। 240 वर्षको नेपाल एकीकरणको लिगेसी बोकेको राजतन्त्र हामीले विस्थापित गर्नुहुन्थेन भनेर आज जनताहरूले आत्मआलोचना गरेको आभास हुन्छ। साथीहरू, यो दृश्यलाई मैले तपाईँलाई देखाइरहेको छु। अत्यन्त अत्यन्त कठोरका साथ नेपाली जनताहरू आन्दोलित भएका छन्। जनताहरू आन्दोलित भइरहँदाखेरि यति बेला काठमाडौँ मात्र तातेको छैन साथीहरू, यति बेला काठमाडौँ मात्र तातेको छैन, सिङ्गो नेपाल तातेको आवाज भइरहेको छ। ज्ञानेन्द्र शाही पनि राजा ज्ञानेन्द्रको स्वागतको लागि यति बेला एयरपोर्ट जाँदै हुनुहुन्छ। यो दृश्य अत्यन्त एक्सक्लुसिभ दृश्य हो साथीहरू। विश्वले हेरिरहेको छ नेपालको यो आन्दोलनलाई। बङ्गलादेश र श्रीलङ्कापछि नेपालमा यो आन्दोलनको ज्वारबाट फैलिएको छ। साथीहरू, अगाडि बढ्नको लागि यहाँ मेसेज दिइरहनु भएको छ ज्ञानेन्द्र शाही, जो कमान्ड लिइरहनु भएको छ, नेतृत्व लिइरहनु भएको छ।
राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ।
साथीहरू, इमर्जेन्सीको साइरन बजिसकेको छ। यहाँ प्रहरीले एक्सन चाल्न सक्ने सम्भावना पनि देखिन्छ। हजारौँको सङ्ख्यामा मानिसहरू उर्लिएका छन्। प्रहरीले चेतावनी पनि दिइराखेको छ।
यता मान्छे जम्मै लाग्यो।
राजा
देश बचाऊ।
केपी तेरो पाराले, केपी
साथीहरू, केपीको पाराले दुःख पायो साराले भनेर बालुवाटार तरङ्गित भएको छ यति बेला। प्रचण्ड केपी शर्मा ओली शेरबहादुर देउवालाई यति बेला करेन्ट लागेको आवाज भइरहेको साथीहरू। जनता आन्दोलन भएका छन्, जनता जनार्दनको अगाडि पछाडि कसको के लाग्छ र आज वामदेव गौतम जस्ता नेताहरू डरले थुरथुर भएर राजा आएपछि हामीलाई जेल हाल्छन् भन्नेसम्म भन्न भ्याएका छन् साथीहरू। यो दृश्य मैले तपाईँलाई देखाइरहेको छु, अत्यन्त एक्सक्लुसिभ दृश्य हो साथीहरू। एक जुगमा एक दिन एकपटक आउँछ भने चाहिँ तेस्रो आन्दोलनको स्वरूप यो आन्दोलनले लिन्छ भन्ने आभास भइरहेको छ। नेपाल एकीकरणको लिगेसी बोकेको राजतन्त्रलाई नेपालबाट कसरी विस्थापित गरिएको थियो त आज त्यसको विरुद्ध जनताहरू आक्रोशित भएका छन्, आन्दोलित भएका छन्। राजालाई हामीले नारायणहिटीबाट विस्थापित गरेर ठुलो गल्ती गर्यो भनेर नेपाली जनताहरूले आत्मा आलोचना गरिरहेका छन्। राजालाई स्वागत गर्न खटिएको यो दृश्य 17 वर्षमा पहिलो पटक देखिएको साथीहरू। यस्तो दृश्य हामीले विगतमा कहिले पनि देखेका थिएनौँ। यो क्षणलाई हामीले क्यामेरामा कैद गरिरहेका छौँ साथीहरू। राजाको विकल्प अब राजा नै हो। नेपाल एकीकरणको लिगेसी बोकेको राजतन्त्रलाई कसरी विस्थापित गरिएको थियो नेपालबाट, पश्चिमाहरू र भारतको उक्साहटबाट नेपालबाट राजतन्त्र विस्थापित गरिएको थियो साथीहरू।
नारायणहिटी खाली गर, नारायणहिटी खाली गर, राजा आऊ, राजा आऊ, राजा आऊ। मेची काली सल्लाह छ, मेची काली सल्लाह छ, मेची काली सल्लाह छ। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ?
ज्ञानेन्द्र सरको प्रतिक्रिया लिन्छु, म आउँछु है, भनिदिउँ न यहाँ
नेपाली जनता के भन्छ? राजा आऊ, राज संस्था, राज संस्था।
ज्ञानेन्द्रजीको प्रतिक्रिया लिन।
दुर्गेकै फोटो ल्याएर आएको
साथीहरू, यति बेला तेस्रो जनआन्दोलनको स्वरूप आन्दोलनले लिने सम्भावना देखिएको छ। राजाको पक्षमा, राजतन्त्रको पक्षमा यति बेला विशाल जनसागर काठमाडौँमा उर्लिएको छ। मेची महाकाली जाग्ने सम्भावना देखिन्छ। तेस्रो जनआन्दोलनको रूप लिन सक्छ यो आन्दोलनले भनेर गणतन्त्रका नेताहरू यति बेला छटपटाइरहेका छन्, उनीहरू मुरमुरिएका छन्। कहीँ कतै राजाले यति बेला उनीहरूलाई सत्ताच्युत गरेर जेल हाल्ने त होइनन् भन्ने डरले यति बेला हायल कायल भएका छन् नेताहरू।
दर्शकबिन, 17 वर्षपछि फेरि खोला फर्किएको छ। जनताहरूलाई न्याउरी मारी पछुतो भएको आवाज देख्न सकिन्छ। यति बेला राजतन्त्रको पक्षमा राजा आऊ देश बचाऊ भन्दै आन्दोलनको आँधी बेरी देखिन्छ। साथीहरू, यति बेला दसौँ हजारको सङ्ख्यामा मानिसहरू उर्लिएका छन्। काठमाडौँ राताम्य भएको छ। काठमाडौँको सडकमा, एयरपोर्टमा यति बेला राजाको स्वागत गर्नको लागि सिङ्गो काठमाडौँ उर्लिएको आवाज हुन्छ। हेर्न सक्नुहुन्छ साथीहरू, यो दृश्य जनआन्दोलनको स्वरूप लिने सम्भावना देखिएको छ। अब सत्ताधारी दलहरू यति बेला झस्किएका छन्। उनीहरू बालुवाटारबाट हेर्दै होलान् के भइरहेको छ काठमाडौँमा, हाम्रो विपक्षमा किन यति चर्को माहौल फैलिरहेको होला भनेर उनीहरू हायल कायल भएका छन्। प्रचण्डले तराईको जागरण सभा छाडेर काठमाडौँ आइपुगे। प्रचण्ड लगायत शेरबहादुर देउवा, केपी शर्मा ओलीलाई यति बेला ठुलो चोट परेको छ। साथीहरू, बालुवाटारबाट उनीहरूले हेर्दै होलान् के हुँदैछ भनेर, हाम्रो विरुद्ध जनताहरू कसरी उर्लिए भनेर उनीहरू यति बेला विपत्तिमा परेको अनुभूति गरिरहेका छन्। ल साथीहरू, दुर्गा प्रसाईलाई तपाईँले देख्न सक्नुहुन्छ यति बेला।
Thank you दाइ। यसरी होइन नि त दाइ, खिचाउनु त पाइयो क्या दाइ, बिचा भएन नि।
होइन, खिचौँ न, खिचौँ, खिच्न हो।
गाडी हिँडिरहेको छ, तपाईँ खिचेर अब भन्न पाउनुहुन्छ र भन्नु।
ल साथीहरू, ज्ञानेन्द्र शाही राप्रपाका प्रवक्ता तपाईँले देख्न सक्नुहुन्छ दृश्य। लाखौँको आन्दोलनको सुरुवात बनेको छ यो आन्दोलन। राजा ल्याउने आन्दोलनलाई तपाईँले गहनताका साथ हेर्न सक्नुहुन्छ। गाडी अगाडि बढ्ने सक्ने स्थिति छैन साथीहरू। यहाँ अत्यन्त ज्ञानेन्द्रजी नमस्कार। ओ ज्ञानेन्द्र सर नमस्कार।
हेलो राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ।